सुदन गुरुङ आफै जेनजी हो, उहाँ जेनजी होइन, उहाँ जेन वाई जेनेरेसनको मान्छे हो र उहाँ आज जेनजी पुस्ताको आन्दोलनको स्वामित्व लिइरहनु भएको छ भनिसकेपछि त्यो जेनजी भन्ने नाम चाहिँ एउटा पुस्ताका नाममा गरेको एउटा भावनात्मक शोषण मात्रै हो कि एउटा ब्ल्याकमेलिङ मात्रै हो कि पब्लिकमाथि जेनजीको नाम देखाएर जेनेरेसन जेड, किनभने जेनेरेसन जेड त हरेक घरमा छन् नि त, हरेक काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैका घरमा जेनजी छन् नि त, सबै राजनीतिक विचार मान्ने नमान्नेका घरमा पनि जेनजी छन् नि त, एउटा राजनीतिक अभियन्ताको छोरा पनि जेनजी हुनसक्छ, छोरी पनि जेनजी हुनसक्छ। त्यो जेनजी पुस्ताको नाममा चाहिँ भावनात्मक रूपमा भनौँ न मान्छेलाई म्यानिपुलेट गर्ने र अनि के राज्य सत्ता चाहिँ कसले कब्जा गर्ने भनेर भन्दा सुदन गुरुङ जस्ता केही चाहिँ एनजिओ आइएनजिओका प्रतिनिधिहरूले केही आइएनजिओ एनजिओलाई चाहिँ तपाईँको राज्य सत्ता सुम्पिनका निम्ति त्यो आन्दोलन भएको थियो। त्यो आन्दोलनका एक एकजना चाहिँ तपाईँका भनौँ न सहभागीले आज भन्न सक्छन्। आज तपाईँले देख्नुभयो भने सुदन गुरुङ राष्ट्रिय ट्रमा सेन्टरमा जाँदै गर्दा त्यहाँका चाहिँ तपाईँका आन्दोलनका घाइतेहरूले उहाँलाई भनिरहनु भएको छ, तपाईँ खबरदार, तपाईँ जेनजीको प्रतिनिधि होइन, तपाईँ जेनजी नै होइन। जेनजीको आज को भयो त मन्त्री? आज तपाईँको राज्य सत्ता परिवर्तन भएर सुशीला कार्कीको नेतृत्वमा निर्वाचनको सरकार बन्दै गर्दाखेरिमा कोही जेनजी पुस्ताको मान्छे मन्त्री भयो त? कोही जेनजी पुस्ताको मान्छे कतै सल्लाहकार नियुक्त भयो त? कुनै त्यस्तो बोर्ड बन्यो, कुनै त्यस्तो आयोग बन्यो, कुनै त्यस्तो समिति बन्यो जसमा जेनजी पुस्ताका ठोस जेनजीहरू, खास जेनजीहरू, उमेर समूहले जेनजीहरू, ती मान्छेहरूको आज कतै प्रतिनिधित्व भएको छ त? ती मान्छेहरू त आज विभिन्न मिडियामा गएर, विभिन्न मञ्चमा गएर, सडकमा गएर आवाज उठाइरहेका छन्। हाम्रो पुस्ताको प्रतिनिधित्व भएन, हाम्रो पुस्ताका नाममा चाहिँ आज केही राजनीतिक ठेकेदारहरूले, केही राजनीतिक दलालहरूले आज चाहिँ तपाईँको राज्य दोहन गरिरहेका छन् वा राज्यमा चाहिँ आफ्नो उपस्थिति देखाइराखेका छन्। यो त्रुटिपूर्ण भयो, यो गलत भयो भनेर आज आवाज उठाइरहेका छन्। त्यो भएर म के भन्न चाहन्छु भने जसरी सुदन गुरुङको गतिविधि पछिल्लो समय देखिएको छ, उहाँले चाहिँ यो समग्र आन्दोलनको चाहिँ केन्द्रीकृत रूपमा आफू नेतृत्व भएको भन्ने खालको भाष्य सिर्जना गरिरहनु भएको छ र उहाँलाई पछाडिबाट बल दिने मान्छेहरू केही चाहिँ तपाईँका चाहिँ भनौँ न सामाजिक सञ्जालमा भाइरल भएका, लोकप्रिय भएका मान्छेहरूले यो देशको चाहिँ आज तपाईँको यही संविधान वा आजको यही व्यवस्थासँग गएर घोडा टेकेर उहाँहरू खालि एउटा चाहिँ सत्ता र शक्तिको रसास्वादन गर्नका निम्ति मात्रै उहाँहरू सक्रिय हुनुहुन्छ।
भनेपछि सत्ता कब्जा गरिरहेको छन् अहिले।
उहाँले सत्ता कब्जा गरिरहनु भएको छ, नत्र भने किन चाहिँ उहाँले एउटा विधि पद्धतिबाट काम गर्ने हो नि।
हेलिकप्टर कम्पनी चाहिँ मैले हजुरलाई भनिहालेँ, मैले पनि कुरा गर्छु होइन उहाँहरूसँग पनि। अब यसमा टिमहरू पठाउनु के के भयो होइन। सबसे समस्या चाहिँ अब जुन चाहिँ यो हाई रिस्क जोन एरियाहरूमा चाहिँ तपाईँको डेटा छैन कि, डेटा परिपक्वै छैन। किन हामी पनि पहिला डिजास्टरमा जाँदाखेरि तपाईँको डेटा नभएर समस्या हुन्थ्यो, कहाँ कतिजना के बसिरहेको छ को बसिरहेको छ थाहा नै छैन। सो यसमा चाहिँ वडाहरूले चाहिँ जुन चाहिँ एरियामा हाई रिस्क जोन भनेर तपाईँहरूले पत्ता लगाउनु भएको छ त्यो एरियाको चाहिँ डेटा चाहियो, कति मान्छे छ त्यहाँ, कतिजना त्यहाँ प्रभावित हुनसक्छ, बुढा कति छ, बच्चा कति छ, को हिँड्नु नसक्ने मान्छे छ कि, कोही will चेयरमा छ कि, किन will चेयरमा भएको बुढा वृद्ध वृद्धाहरू पनि तपाईँको हिँड्नु सक्दैनन् अनि उनीहरू चाहिँ तपाईँको त्यहीँ हुन्छन् क्या। यो चाहिँ हामीले ग्राउन्डको रियालिटी तपाईँहरूलाई बताएको होइन। सो यो पहिचान गर्नलाई तपाईँको जुन चाहिँ हाई रिस्क जोन छ अहिले हाम्रो, जहाँ बाढी जाने समस्या, पहिरो जाने समस्या छ, यो रिस्कमा चाहिँ तपाईँहरूले तुरुन्तै हामीले फोन गरेर चाहिँ त्यहाँको डेटा मगाउनु पर्यो होइन। यो डेटामा चाहिँ यसो यसो छ, त्यहाँ चाहिँ स्ट्यान्ड बाईमा बस्नु पर्यो भनेर हामीले बरु स्ट्यान्ड बाईमा राख्नु सक्यौँ होइन। अर्को कुरा भने यसलाई रिलोकेसन गर्ने प्रिपेयर्डनेस हामीसँग के छ। फर इक्जाम्पल त्यहाँ बाढी गइहाल्यो भने अब यो मान्छेलाई सार्नु पर्यो होइन, सार्दाखेरि कहाँ सार्ने, कुन ठाउँमा सार्ने, त्यसको व्यवस्थापन के। तपाईँको यसमा त सशस्त्र प्रहरी बलको तपाईँको यही छ, सिसिएमसी छ होइन। ए सिसिएमसी के छ तपाईँको?
हाम्रो त विपद व्यवस्थापन फुरिन्टारमा भएको विपद व्यवस्थापन भयो, केन्द्रको त विपद व्यवस्थापन।
हजुर, पुरिन्टारमा भयो। त्यो मध्येमा एउटा बुँदा छ जहाँ चाहिँ तपाईँको रिलोकेसनको उयो छ क्या, आइडिया छ क्या, त्यो कसरी रिलोकेसन गर्ने, कहाँ कहाँ राख्ने, अनि कसरी त्यसलाई सेनिटाइजेसन।
मन्त्री परिषदमा पनि नभएको मान्छे र कुनै राजनैतिक दलको पनि प्रतिनिधित्व नभएको वा कुनै एउटा भनौँ न वैध प्रतिनिधित्व नभएको मान्छेहरूले आज राज्य सत्ता सञ्चालन गरेका छन्। आज आन्दोलनको आवरणमा, आज क्रान्तिको आवरणमा, आज चाहिँ राजनीतिक परिवर्तनको आवरणमा र आजको युवा पुस्ताको बलिदानीको आवरणमा चाहिँ आज कतै हाम्रो राज्य, हाम्रो देश चाहिँ हाम्रो देशभन्दा बाहिरका मान्छेले पो चलाउन थाले कि भन्ने आशंका व्याप्त भएको छ। परिवर्तनका नाममा, क्रान्तिका नाममा निर्वाचन पनि नगर्ने, निर्वाचनको आवरणमा चाहिँ के हो भने केही विदेशी चाहिँ सङ्घ संस्थाका एजेन्टहरूले चाहिँ यो देश चलाइरहने र यसलाई लम्ब्याइरहने भयो भने तपाईँहरूमाथि पनि जनताको विश्वास छैन र आजका नयाँ आउनेहरूले चाहिँ जनताको एउटा चाहिँ जनतालाई भ्रमित बनाएर भोलि यो देशको सार्वभौमसत्तै नरहने, यो देशको अखण्डतै नरहने, यो देशको एउटा आत्मनिर्णय नै नरहने, यो देशभित्र चाहिँ देशको निर्णायकत्व नरहने अवस्था सिर्जना भयो भने तपाईँहरूले त्यसको चाहिँ जिम्मेवारी लिनुहुन्छ कि हुन्न?
कतिपय कुराको राम्रो पक्ष पनि छन् हैन, कतिपय कुराहरू सरकार गठन भएको दिनदेखि नै आलोचनाको रूपमा हेरिरहेको छन्। जस्तै धरानका मेयर हर्क साम्पाङले पनि भन्नुभएको थियो, उहाँ त झन् प्रधानमन्त्री बन्छु भनेर धरानबाट यहाँ आउनुभयो, उहाँलाई प्रधानमन्त्री दिएन। सुशीला कार्की रातारात प्रधानमन्त्री बन्नुभयो हैन। बालेन शाहको इसारामा सरकार चल्यो र बालेन शाह विदेशको इसारामा चल्यो भन्ने आरोप लाग्ने गर्छ कि
होइन। त्यसका निम्ति मैले प्रशस्त आधारहरू के देखेको छु भनेर भन्दा मैले आज बिहान मात्रै एउटा अहिले जेनजी पुस्ताको आन्दोलनको, जेनजी आन्दोलनको चाहिँ एउटा स्वामित्व लिएर हिँडिरहनुभएका एकजना व्यक्ति सुदन गुरुङको मैले एउटा पुरानो क्लिप्स हेर्न पाएको थिएँ। त्यो क्लिप्समा उहाँ के भनिरहनु भएको थियो भनेर भन्दा, हामी चाहिँ यहाँको एउटा चिल्ड्रेन अर्गनाइजेसन हो हामी नेपाल भन्ने चाहिँ, अनि हाम्रो मदर अर्गनाइजेसन भनेको चाहिँ बारबारा फाउन्डेसन हो र हामी जे पनि यहाँनिर काम गर्छौँ त्यो काम गर्नुभन्दा अगाडि बारबारा फाउन्डेसनसँग सोधेर हामी गर्छौँ भनेर उहाँले पुरानो एउटा कुनै इन्टरभ्यूमा त्यो क्लिप्स दिनुभएको रहेछ। त्यो क्लिप्स अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पाइन्छ, मैले त्यो भनिराख्नु पर्दैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसले के जनाउँछ भनेर भन्दा आज आन्दोलनको आवरणमा, आज क्रान्तिको आवरणमा, आज चाहिँ राजनीतिक परिवर्तनको आवरणमा र आजको युवा पुस्ताको बलिदानीको आवरणमा चाहिँ आज कतै हाम्रो राज्य, हाम्रो देश चाहिँ हाम्रो देशभन्दा बाहिरका मान्छेले पो चलाउन थाले कि भन्ने आशंका व्याप्त भएको छ। किन भनेर भन्दा आन्दोलन र शक्तिका चाहिँ प्रतिनिधि भनिनेहरू र ती व्यक्तिहरूको पृष्ठभूमिलाई हेर्ने हो भने, तिनीहरूको विगतलाई हेर्ने हो भने, तिनीहरूले आज दिएका अभिव्यक्तिहरूलाई हेर्ने हो भने, आजका उनीहरूका गतिविधिलाई हेर्ने हो भनेदेखि चाहिँ कतै न कतै आज हाम्रो चाहिँ सिमानाभन्दा बाहिरका शक्तिहरूले चाहिँ यो परिवर्तनका नाममा चाहिँ तपाईँको यहाँनिर धमिलो पानीमा माछा मारिरहेका छन् कि भन्ने आशंका बढेको छ। र त्यो आशंकामा बल पुग्ने त्यो मात्र होइन, हामी त एउटा राष्ट्रवादी पार्टीका रूपमा हामीले त लामो समयदेखि के भनिराखेका छौँ भने आजको व्यवस्थाको दुर्घटना हुँदै गर्दा, आजको व्यवस्थामा रहेका मानिसहरू भाग्दै गर्दा, आजको व्यवस्थामा लुट मचाउने मानिसहरू चाहिँ तपाईँको भागाभूत गर्दै गर्दाखेरिमा त्यहाँ को आउँछ त, त्यहाँ कसको प्रतिनिधि आउँछ त, त्यहाँनिर कसले शासन चलाउँछ त, त्यहाँ कसको हातमा नेपालको सार्वभौमसत्ता पुग्छ त भन्ने कुरा गम्भीर कुरा छ। त्यस कारणले हामीले के भनिराखेका थियौँ भने एउटा संवैधानिक रूपमा, अभिभावकीय रूपमा राज संस्था राखौँ। किन भनेर भन्दा आजको व्यवस्थाले जुन जुन खालका चाहिँ अवस्थाहरू सिर्जना गरिराखेको छ, यो एउटा बिन्दुमा गएर दुर्घटना हुन्छ, एउटा बिन्दुमा गएर विस्फोट हुन्छ। त्यो विस्फोट भइरहँदाखेरिमा त्यो विस्फोटको आवरणमा, त्यो क्रान्तिको आवरणमा चाहिँ विदेशी पपेटहरू, विदेशी एजेन्टहरू यहाँ आएर शासन सत्तामा हाबी हुन सक्छन्। सामाजिक सञ्जालमा भएको लोकप्रियताका आधारमा, सामाजिक सञ्जालमा देखिएको चाहिँ एउटा भनौँ न तस्बिरका आधारमा, दृश्यका आधारमा यहाँनिर नयाँ नयाँ भगवानहरू जन्माइन सक्छन्। त्यसले के गर्छ भनेर भन्दा त्यसले दीर्घकालमा हाम्रो लोकतन्त्र पनि रहँदैन, हाम्रो प्रजातन्त्र पनि रहँदैन। हामीले राज संस्था राखौँ भन्दै गर्दाखेरिमा प्रजातन्त्रको दुहाई दिने, हामीले राज संस्था राखौँ भन्दै गर्दाखेरिमा प्रजातन्त्र मर्छ भनेर दुहाई दिने आजका काङ्ग्रेस, एमाले, माओवादीसँग जवाफ छ। आज प्रजातन्त्रको निलम्बन भएको तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले देख्नु भएको छ नि, तपाईँहरू भन्न सक्नुहुन्न, तर हामी त भन्न सक्छौँ नि। आज के हो भनेर भन्दा नभए कतै आज यो परिवर्तनका नाममा, क्रान्तिका नाममा निर्वाचन पनि नगर्ने, निर्वाचनको आवरणमा चाहिँ के हो भने केही विदेशी चाहिँ सङ्घ संस्थाका एजेन्टहरूले चाहिँ यो देश चलाइरहने र यसलाई लम्ब्याइरहने भयो भने तपाईँहरूमाथि पनि जनताको विश्वास छैन र आजका नयाँ आउनेहरूले चाहिँ जनताको एउटा चाहिँ जनतालाई भ्रमित बनाएर भोलि यो देशको सार्वभौमसत्तै नरहने, यो देशको अखण्डतै नरहने, यो देशको एउटा आत्मनिर्णय नै नरहने, यो देशभित्र चाहिँ देशको निर्णायकत्व नरहने अवस्था सिर्जना भयो भने तपाईँहरूले त्यसको चाहिँ जिम्मेवारी लिनुहुन्छ कि हुन्न? हामीले त बारम्बार भनिराखेका छौँ, प्रजातन्त्र र राज संस्था जान सक्छ सँगसँगै। विश्वमा प्रजातन्त्रको जननी भनेको मुलुक बेलायतमा राज संस्था र प्रजातन्त्रसँगै जान सक्छ भने त्यही बेलायतको जस्ताको तस्तै राजनीतिक मोडल ल्याएर यहाँनिर उपयोग गर्दै गर्दाखेरिमा चाहिँ हाम्रो नेपालमा चाहिँ राज संस्था र चाहिँ तपाईँको प्रजातन्त्रसँगै जान नसक्ने भन्ने हुन्छ। त्यो भएको कारणले हाम्रो मुलुकसँग, हाम्रो मुलुक भूपरिवेष्टित छ, हाम्रा कुनै अन्तर्राष्ट्रिय आफ्ना चाहिँ स्वतन्त्र सिमानाहरू छैनन्। हाम्रा चाहिँ के हो भने अन्तर्राष्ट्रिय रूपमा हामीले हेर्ने हो भनेदेखि हामी एउटा स्वाधीनता के अर्थमा भनेर भन्दा उत्पादनका आधारमा हामी स्वाधीन छैनौँ, हामी व्यापारका आधारमा हामी स्वाधीन छैनौँ, हामी अनेकन विषयमा, हाम्रा चाहिँ धेरै विषयहरूमा, जीवनका अनेकन आयामहरूमा हामी चाहिँ परनिर्भर छौँ। त्यो परनिर्भर भएको मुलुकभित्र यदि हाम्रो सार्वभौमसत्तालाई हामीले जोगाइराख्ने हो भने, हाम्रो अखण्डतालाई जोगाइराख्ने हो भने, ऐतिहासिक र परम्परागत शक्ति र क्रान्तिकारी शक्तिबीच सन्तुलन निर्माण गर्ने हो भने हामीले राज संस्थासहितको प्रजातन्त्रमा जानुपर्छ। हाम्रो इतिहासको एउटा विशिष्ट पहिचान, हाम्रो मौलिकता, हाम्रो एउटा चाहिँ भनौँ न नेपाल भन्ने देशको चाहिँ एउटा विशिष्ट अस्तित्वलाई चाहिँ प्रतिनिधित्व गर्ने संस्थालाई पनि कुनै न कुनै रूपमा जोगाइराख्ने र प्रजातन्त्र र आजको अभिव्यक्ति स्वतन्त्रता, आजको प्रविधिको विकासलाई पनि आत्मसात गर्दै अगाडि जाने यो खालको एउटा समुन्नत समाज वा समुन्नत व्यवस्थाको हामीले अभ्यास गरौँ भनिराखेका थियौँ। र आज तपाईँले सोधेको प्रश्नमा उत्तर दिँदै गर्दाखेरिमा आज त्यसको उपादेयता झन् पुष्टि भएको छ। आज हामीले भनेको हाम्रो दृष्टिकोण आज पुष्टि भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो यो देश एउटा दुर्घटनामा जाँदै गर्दा यो देशमा समाउने हाँगो पनि हुने छैन, टेक समाउने एउटा चाहिँ हाँगो पनि हुने छैन, एउटा टेक्ने ठाउँ पनि हुने छैन भनेर हामीले भनेका थियौँ र आज त्यही अवस्था सिर्जना भएको छ। र आज तपाईँको चाहिँ मन्त्री परिषदमा पनि नभएको मान्छे र कुनै राजनैतिक दलको पनि प्रतिनिधित्व नभएको वा कुनै एउटा भनौँ न वैध प्रतिनिधित्व नभएको मान्छेहरूले आज राज्य सत्ता सञ्चालन गरिरहेका छन्। आज मन्त्रीहरूलाई, सचिवहरूलाई गएर चाहिँ तपाईँको मानिसहरूले चाहिँ त्यो ढङ्गबाट चाहिँ आज शासन सत्ता सञ्चालन गरिरहेका छन्। कर्मचारी, हजुर,
अहिले सामाजिक सञ्जालमा एउटा फोटो पनि भाइरल भएको छ सुदन गुरुङको, त्यो सायद तपाईँले पनि हेर्नुभयो होला। मन्त्री परिषदको बैठकमा कुनै पनि राजनीतिक दल पदमा नभएको, पदाधिकारी नभएको व्यक्ति गएर बसिरहेको, उहाँहरूले कुरा गरेको त्यो सामाजिक सञ्जालमा कता कता फोटो भाइरल पनि भएको थियो, हेर्नुभयो होला। के लाग्छ तपाईँलाई?
यो त्यही म त्यही भनिराखेको छु। के भनिराखेको छु भनेर भन्दा सुदन गुरुङ एउटा त मैले उहाँको व्यक्तिगत रूपमा आलोचना गर्न पनि केही पनि मलाई बाध्यता छैन, तर उहाँले आज समग्र एउटा पुस्ताले गरेको, एउटा समग्र जेनेरेसनले गरेको एउटा आन्दोलनको यदि म नेता हुँ, म मसिया हुँ भनेर दाबी गरिरहनु भएको छ, त्यो अनुसार गतिविधि गरिरहनु भएको छ भनिसकेपछि हामीले बाध्य भएर उहाँलाई प्रश्न सोध्नुपर्ने हुन्छ। किन भनेर भन्दा नेपालको त शासन सत्ता सञ्चालनका आफ्ना विशिष्ट आयामहरू छन्, विशिष्ट अभ्यासहरू छन् नि त। आज तपाईँको सुदन गुरुङ वा त्यो क्रान्तिको पक्षबाट आएको 62-63 को परिवर्तन पछाडि जस्तो के उहाँहरू संसदमा हुनुहुन्छ? के जेनजी पुस्ता उहाँ आफै जेनजी हो? सुदन गुरुङ आफै जेनजी हो? उहाँ जेनजी होइन, उहाँ जेन वाई जेनेरेसनको मान्छे हो र उहाँ आज जेनजी पुस्ताको आन्दोलनको स्वामित्व लिइरहनु भएको छ भनिसकेपछि त्यो जेनजी भन्ने नाम चाहिँ एउटा पुस्ताका नाममा गरेको एउटा भावनात्मक शोषण मात्रै हो कि एउटा ब्ल्याकमेलिङ मात्रै हो कि पब्लिकमाथि जेनजीको नाम देखाएर जेनेरेसन जेड, किनभने जेनेरेसन जेड त हरेक घरमा छन् नि त, हरेक काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैका घरमा जेनजी छन् नि त, सबै राजनीतिक विचार मान्ने नमान्नेका घरमा पनि जेनजी छन् नि त, एउटा राजनीतिक अभियन्ताको छोरा पनि जेनजी हुनसक्छ, छोरी पनि जेनजी हुनसक्छ। त्यो जेनजी पुस्ताको नाममा चाहिँ भावनात्मक रूपमा भनौँ न मान्छेलाई म्यानिपुलेट गर्ने र अनि के राज्य सत्ता चाहिँ कसले कब्जा गर्ने भनेर भन्दा सुदन गुरुङ जस्ता केही चाहिँ एनजिओ आइएनजिओका प्रतिनिधिहरूले कि आइएनजिओ एनजिओलाई चाहिँ तपाईँको राज्य सत्ता सुम्पिनका निम्ति त्यो आन्दोलन भएको थियो, त्यो आन्दोलनका एक एकजना चाहिँ तपाईँका भनौँ न सहभागीले आज भन्न सक्छन्। आज तपाईँले देख्नुभयो भने सुदन गुरुङ राष्ट्रिय ट्रमा सेन्टरमा जाँदै गर्दा त्यहाँका चाहिँ तपाईँका आन्दोलनका घाइतेहरूले उहाँलाई भनिरहनु भएको छ, तपाईँ खबरदार, तपाईँ जेनजीको प्रतिनिधि होइन, तपाईँ जेनजी नै होइन। जेनजीको आज को भयो त मन्त्री? आज तपाईँको राज्य सत्ता परिवर्तन भएर सुशीला कार्कीको नेतृत्वमा निर्वाचनको सरकार बन्दै गर्दाखेरिमा कोही जेनजी पुस्ताको मान्छे मन्त्री भयो त? कोही जेनजी पुस्ताको मान्छे कतै सल्लाहकार नियुक्त भयो त? कुनै त्यस्तो बोर्ड बन्यो, कुनै त्यस्तो आयोग बन्यो, कुनै त्यस्तो समिति बन्यो जसमा जेनजी पुस्ताका ठोस जेनजीहरू, खास जेनजीहरू, उमेर समूहले जेनजीहरू, ती मान्छेहरूको आज कतै प्रतिनिधित्व भएको छ त? ती मान्छेहरू त आज विभिन्न मिडियामा गएर, विभिन्न मञ्चमा गएर, सडकमा गएर आवाज उठाइरहेका छन्। हाम्रो पुस्ताको प्रतिनिधित्व भएन, हाम्रो पुस्ताका नाममा चाहिँ आज केही राजनीतिक ठेकेदारहरूले, केही राजनीतिक दलालहरूले आज चाहिँ तपाईँको राज्य दोहन गरिरहेका छन् वा राज्यमा चाहिँ आफ्नो उपस्थिति देखाइराखेका छन्। यो त्रुटिपूर्ण भयो, यो गलत भयो भनेर आज आवाज उठाइरहेका छन्। त्यो भएर म के भन्न चाहन्छु भने जसरी सुदन गुरुङको गतिविधि पछिल्लो समय देखिएको छ, उहाँले चाहिँ यो समग्र आन्दोलनको चाहिँ केन्द्रीकृत रूपमा आफू नेतृत्व भएको भन्ने खालको भाष्य सिर्जना गरिरहनु भएको छ र उहाँलाई पछाडिबाट बल दिने मान्छेहरू केही चाहिँ तपाईँका चाहिँ भनौँ न सामाजिक सञ्जालमा भाइरल भएका, लोकप्रिय भएका मान्छेहरूले यो देशको चाहिँ आज तपाईँको यही संविधान वा आजको यही व्यवस्थासँग गएर घोडा टेकेर उहाँहरू खालि एउटा चाहिँ सत्ता र शक्तिको रसास्वादन गर्नका निम्ति मात्रै उहाँहरू सक्रिय हुनुहुन्छ।
भनेपछि सत्ता कब्जा गरिरहेको छन् अहिले।
उहाँले सत्ता कब्जा गरिरहनु भएको छ, नत्र भने किन चाहिँ उहाँले एउटा विधि पद्धतिबाट काम गर्ने हो नि। उहाँले एउटा कुनै ठिक छ, स्वाभाविक रूपमा जेनजी पुस्ताका चाहिँ अगुवा भनिनेहरू विभिन्न ढङ्गबाट चाहिँ आज आफू परिवर्तनको पक्षधर शक्ति भइसकेपछि विभिन्न ढङ्गले सक्रिय हुने कुरा स्वाभाविक छ। तर एउटा चाहिँ तपाईँको हरेक चिजको प्रोटोकल हुन्छ, हरेक चिजको चाहिँ एउटा विधि पद्धति हुन्छ। त्यसमा चाहिँ त्यसो भने सुदन गुरुङ त्यो आन्दोलनमा र त्यो आन्दोलनको नेता हो वा त्यो आन्दोलनबाट चाहिँ बनेको चाहिँ आजको परिवर्तनको चाहिँ उहाँ संवाहक हो भने उहाँ जस्ता त हजारौँ संवाहक छन् नि। त्यो आन्दोलनमा, जेनजी आन्दोलनमा त हाम्रो पनि सक्रियताका साथ सहभागी छ, म पनि सक्रियताका साथ सहभागी छु। त्यो आन्दोलनलाई आह्वान गर्ने सन्दर्भमा होस्, त्यो आन्दोलन चाहिँ भदौ 23 को आन्दोलनमा त्यहाँ सहभागिता जनाउने सन्दर्भमा होस् वा भदौ 24 को आन्दोलनमा विद्रोहमा सहभागिता जनाउने सन्दर्भमा, त्यसो भने मैले किन नपाउने त, तपाईँले किन नपाउने त, आज समग्र जेनजी पुस्ताका मान्छेहरूले किन नपाउने त आजको सरकारको चाहिँ विभिन्न सङ्घ संस्थामा गएर प्रतिनिधित्व गर्न। त्यस कारणले गर्दाखेरिमा यदि सुदन गुरुङ आजको प्रतिनिधि हुनु भने जेनजी पुस्ताको कुन चाहिँ सामूहिक तपाईँको वक्तव्यबाट उहाँलाई चाहिँ आजको नेता मानिएको छ? किनभने 62 63 को परिवर्तन गर्दै गर्दा माओवादीको युद्ध हुँदै गर्दा त त्यसका नेतृत्व प्रचण्ड भनेर खुलेको थियो, काङ्ग्रेसको आन्दोलन हुँदै गर्दाखेरिमा गणेशमान त्यसको नेतृत्व भनेर खुलेको थियो, एमालेको आन्दोलन हुँदै गर्दा एमालेको त्यसको मदन भण्डारी त्यसको नेतृत्व हो भन्ने ढङ्गबाट आन्दोलन इतिहासमा स्थापित भएको थियो। तर आज के सुदन गुरुङको कुनै राजनीतिक दल छ, कुनै समूह छ, कुनै हामी नेपाल भन्ने तपाईँले भदौ 23 गते 22 गते भन्दा अगाडिको चाहिँ तपाईँले पल्टाएर हेर्नुहोस्, त्यहाँनिर कतै पनि हामी नेपाल भन्नेको गुन्जायस छैन। तर एकाएक 24 गते चाहिँ सन्दुक रोहितको नाममा, बारबारा फाउन्डेसनका नाममा चाहिँ आज जसरी जेनजी पुस्ताको चाहिँ ठेकेदारी उहाँले लिइरहनु भएको छ, एउटा एनजिओले लिएको छ, के कुरा म स्वीकार गर्न सक्दिनँ वा के कुरा दृढताका साथ भन्न सक्छु भने आजका राजनीतिक व्यवस्थाको चाहिँ हामीले अन्त्य गर्दै गर्दा वा आजको राजनीतिक व्यवस्थालाई को विकल्प हामीले खोज्दै गर्दा वा आजको नेतातन्त्रको विकल्प खोज्दै गर्दा हामीले एनजिओमा चाहिँ देश बुझाउन खोजेको होइन, आइएनजिओलाई देश बुझाउन खोजेको होइन। प्रजातन्त्रलाई नमान्ने शर्तमा, प्रजातन्त्रलाई अपहरण गर्ने सन्दर्भमा, प्रजातन्त्रलाई अपहरण गर्ने शर्तमा हामी कुनै पनि व्यवस्था मान्न तयार छैनौँ। हामी राजसंस्थावादी हौँ, तर यसको अर्थ यो होइन कि हामी राजनीतिक दलविहीन समाजको हामीले परिकल्पना गरेको होइन, राजनीतिक दलै नहुने समाजको हामीले परिकल्पना गरेको होइन, राजनीतिक दलविहीन चाहिँ तपाईँको चाहिँ व्यवस्थाको हामीले परिकल्पना गरेको होइन। त्यसकारणले यदि राजनीतिक दललाई चाहिँ निषेध गर्ने, राजनीतिक सङ्गठनलाई निषेध गर्ने र राजनीतिक दलप्रति घृणा पैदा गराएर केही व्यक्तिहरूको हातमा शासन सत्ता लाने, केही चाहिँ एनजिओ आइएनजिओको हातमा चाहिँ शासन सत्ता लैजाने हो भने यो नेपाल भन्ने चिज कुनै त्यति हल्का विषय होइन। नेपाल भन्ने देश एउटा कुनै त्यस्तो हल्का क्रीडा स्थल होइन, कसैको प्रयोगशाला होइन। किनभने नेपालको एउटा विशिष्ट पहिचान छ, विशिष्ट अस्तित्व छ। नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय गौरव, राष्ट्रिय पहिचान र हाम्रो चाहिँ इतिहासको एउटा चाहिँ भनौँ न विशिष्ट हाम्रो चाहिँ एउटा चाहिँ अभ्यास भएको मुलुक हो। त्यो भएको कारणले म के भन्न चाहन्छु भनेर भन्दा आज सुदन गुरुङ होस् वा अरू जो कोही पनि व्यक्ति होस् जसले आज जेनजी पुस्ताको आन्दोलनलाई अपहरण गरेर उनीहरूको व्यक्तिगत स्वार्थका निम्ति यसलाई उपयोग गर्न खोजिराखेका छन् र आजको त्यति ठुलो क्रान्तिको उपलब्धि चाहिँ खालि केपी ओलीको ठाउँमा सुशीला कार्की लिएर आउने र आजको यही संविधान ठिक भन्ने, आजको यही संविधानले गरेका व्यवस्थाहरू सही भन्ने, आजको यही अब भनिसक्नु भने जेनजी पुस्ताको आन्दोलनको रापतापमा आउनुभएको चाहिँ तपाईँको अर्थमन्त्री रामेश्वर खनालले के भन्नुभयो? उहाँको व्यक्तिगत योग्यताप्रति मेरो प्रश्न छैन, तर उहाँले के भन्नुभयो भनेर भन्दा यो सङ्घीयता त रहन्छ भन्नुभयो। तर के सङ्घीयता रहन्छ भन्ने रामेश्वर खनाल आएर भिड्नु भएको हो बानेश्वरमा? उहाँले खानुभएको हो छातीमा गोली। आज तपाईँ 76 जना मान्छे आज जो शहादत प्राप्त गरेका छन् विभिन्न चाहिँ आन्दोलनका क्रममा, ती मान्छेहरूमध्ये र आज घाइते भएर अस्पतालको शय्यामा चाहिँ एउटा खुट्टा नभएका मान्छेहरूसँग गएर मैले भेटेको छु, तपाईँको खुट्टा गुमाएका मान्छेहरूसँग भेटेको छु, हात गुमाएका मान्छेहरूसँग भेटेको छु, शरीरभरि गोली नै गोली लागेर चाहिँ तपाईँको चाहिँ तुर्लुङ्ग झुन्ड्याएर अस्पतालमा राखिरहेका युवाहरूलाई गएर मैले सोधेको छु, उनीहरूले के भनेका छन् भनेर भन्दा हामी एउटा विद्रोह त गर्छौँ गर्छौँ, अब हाम्रो हात गुम्यो, हाम्रो खुट्टा गुम्यो, हाम्रो आज जिउभरि गोलीको छर्रा लिएर हिँडेका छौँ र अनि आजकै लुटतन्त्र, आजकै सङ्घीयता, आजकै चाहिँ तपाईँको यो चाहिँ नेताहरू मात्रै धनी हुने, सांसदहरूले प्रधानमन्त्री बनाउने आजको यो विकृत व्यवस्था रहिरहने हो र नेताका छोराछोरी मात्रै कमाइरहने र गरिबका छोराछोरीहरू चाहिँ सधैँभरि चाहिँ तपाईँको अभावमा बाँचिरहनु पर्ने र यही व्यवस्था आजको लैराख्ने र आजका सुदन गुरुङहरूले चाहिँ यसको ठेकेदारी लिएर अगाडि बढ्ने हो भने हामी यसलाई स्वीकार गर्न तयार छैनौँ भनेर मैले मसँग मात्र भनेका होइनन्। तपाईँले आम मिडियातिर हेर्न सक्नुहुन्छ, जेनजी पुस्तामा को आन्दोलनमा लागेर घाइते भएका, शहादत प्राप्त गरेकाहरू त बोल्न सक्दैनन्, तर घाइते भएकाहरूले त बोलिराखेका छन् नि, खुट्टा गुमाएका मान्छेहरूले त अस्पतालको शय्यामा बसेर भनिराखेका छन् नि, एउटा हात गुमाएका मान्छेहरूले त अस्पतालको शय्यामा बसेर भनिराखेका छन्। उनीहरूले के भनेका छन् भने खबरदार, यो जेनजी पुस्ताको आन्दोलन अपहरण भएको छ, यो हाइज्याक भएको छ, यो हाम्रो भावना विपरीत भएको छ, हाम्रो भावनाभन्दा बाहिर गएर आजको आन्दोलनको उपलब्धिलाई चाहिँ आजकै भ्रष्टहरूका साथमा, आजकै लुटेराहरूको साथमा बुझाउन खोजिएको छ। यो कुरा हामीलाई स्वीकार्य छैन भनेका छन् र त्यो स्वीकार्य नभएको विषय जायज छ र त्यो विषयमा आजको जेनजी पुस्ता र जेनवाई पुस्ताको एउटा प्रतिनिधि भएका हिसाबले, एउटा राजनीतिकर्मी भएका हिसाबले आज क्रान्तिले खोजेका जुन जुन परिवर्तन छ त्यो परिवर्तन यदि पुरा नहुने, त्यो परिवर्तनतर्फ देश नजाने हो र यथास्थितिमै रुमल्लिरहने हो र केही व्यक्तिहरूले यसको ठेकेदारी लिएर एउटा युगीन क्रान्तिलाई, एउटा युगीन विद्रोहलाई यदि तपाईँले चाहिँ मर्न दिनुभयो भने हामी कोही पनि चुप लागेर बस्नेवाला छैनौँ। हामी यो देशका जेन जेड पुस्ता मात्र होइन, जेन वाई पुस्ता, जेन एक्स पुस्तादेखि सबै यहाँका चाहिँ मानिसहरू फेरि एकचोटि उर्लिएर हामी यो क्रान्तिलाई सम्पन्नता दिनका निम्ति, क्रान्तिलाई परिणाममा लैजानका निम्ति हामी फेरि एकचोटि सङ्घर्ष गर्नेछौँ भन्न चाहन्छु।